यो प्रिपरेसन त खासै यो वर्ल्ड कप क्वालिफाइङ राउन्डको होम म्याच नै हो। तसर्थ त्यसकै जुन प्रोग्राम प्लानिङ अनुसार यो ट्रेनिङ म्याचेसको एउटा मैले प्रपोजल गरेको थिएँ। यो अहिलेको जुन फिफाको जो ट्रेनिङ म्याच अनुसार यो भोलिदेखि सुरु हुन गइरहेको यो थ्री नेसनको सिरिज प्रतियोगिता हुनेछ। यो पनि एउटा वर्ल्ड कपको तयारीको होम म्याचको जो तयारीको सिलसिलामा रहनेछ। र मलाई आशा छ यो जुन विगत 3 महिनादेखि लगातारको जुन प्रशिक्षण, यो जुन ट्रेनिङ क्याम्पले भोलिदेखि हुने यो जुन थ्री नेसनको त्यो टुर्नामेन्टमा राम्रो आफ्नो प्रतिभा देखाएर राम्रो प्रदर्शन गर्ने भन्ने म आशा गर्दछु। त्यो जुन मेरो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टसँग कुरा भएको छ, 25मा म्याच छ हाम्रो, त्यसभन्दा 1 डे बिफोर मात्रै दिए पनि हुन्छ भन्ने कुरा भएको छ। अहिले त्यो अनुसारले त्यो त रेडी छु म, त्यसमा केही छैन। त्यो मलाई म्यानेजमेन्टले एडमिनिस्ट्रेटिभमा के भने मलाई अहिले पनि सक्छु। अनि टिम क्याप्टेनमा किरण चेम्जोङ आज हाम्रो नेपाल आउँदैछ। अहिले प्रमुख यो टिम क्याप्टेनमा किरण चेम्जोङ हुनेछ। र किरण चेम्जोङको अन बिहाफ त अहिले उपस्थित नभएको बेला रोहित चन्द अहिले यो टिम टुर्नामेन्टको लागि भाइस क्याप्टेनको रूपमा चुनेको छ, राखेको छु होइन। तसर्थ अहिले चाहिँ अहिलेको अवस्थामा रोहित शर्मा पनि कन्ट्रोल गर्न सकिन्छ।
विराज गौतम चाहिँ टिममा नभएको जस्तो छ, किनभने पहिलाको क्याप्टेन हो कि उसको क्याप्टेन्सी मात्र गयो, टिममा
अलिकति क्लियर हुन आवश्यक छ। यसको विराट किन भएन, यो अरू एबिसिडी किन भएन भनेर भयो भने पहिला फर्स्ट क्याप्टेन लिनुभन्दा टिममा पर्नु पऱ्यो होइन। फर्स्ट खेल्नु पऱ्यो नि पहिला क्याप्टेन हुनुलाई। कि क्याप्टेन लिएर अनि प्याराफिटमा बस्ने र सब्सटिट्युटमा बस्ने भयो भने त अर्कै कुरा हो। तर मेरो पक्षमा त्यो छैन। तर जो खेल्छ, जो अहिले लिडरसिप गर्छ, जसले कन्ट्रोल गर्छ, त्यो नै क्याप्टेन हुन्छ।
हाम्रो टिम क्याप्टेन चेन्ज भएको छ
चेन्ज भनेर विगतमा पनि अब विराज कहिले इन आउट भइरहेको अवस्था छ, तर उसलाई पूर्ण एउटा मौका हो होइन। त्यसमा पनि अहिले खेल्दा नखेल्दा त्यो पछिको बात हो। तर अहिले चाहिँ एज अ किरण चेम्जोङ अहिलेको सिचुएसनमा वान अफ the अब अहिले उनको पर्फर्मेन्स आधारमा हो, आइकोनिक पनि हो, एज प्रोफेसनल खेल्न पनि गइरहेको छ, त्यसले लिड पनि गर्न सक्छ हिसाबले, त्यही अनुसारले खेलिरहेको छ।
नोभेम्बरमा बङ्गलादेशसँग दुईवटा गेम खेलेको थियो, त्यो बेलामा अलिकति कमजोर थियो टिम। यसपालि हामीले त्यो बेला न्युनेस, यसपालि के लक्ष्यसहित उत्रेछ यो टुर्नामेन्ट हो, कपको कसरी?
एकदम महत्त्वपूर्ण प्रश्न, एकदमै ठिक सही भन्नुभयो। त्यो बेला कस्तो थियो भन्दाखेरि लगभग वर्षौँ दिनपछिको जुन प्रिपेरेसनपछि हामी त्यहाँ गयौँ, लगभग हामी एक हप्ताको ट्रेनिङ पनि राम्रोसँग गर्न पाएको थिएनौँ। सबैजना कोभिडले ग्रस्त थियो। लगभग 8जना प्लेयर हामी राम्रो थियो, फर्स्ट इलेभेनको प्लेयरहरूलाई नै हामीले जान पाएको थिएनौँ। र सर्ट प्रिपेरेसनमा विदेशमा गएर खेल्नु पर्दाखेरि त्यो समस्या भोगेर हामीले लगभग ट्रेनिङ म्याच थियो, तर त्यसलाई पनि सिरियसको मान्यता दिएर हामी त्यो पराजय, एउटा म्याचमा पराजयको भोग्नुपर्ने बाध्यता थियो। तर अहिले त्यो सिचुएसन बिल्कुल फरक छ। तर अहिले लगभग हामी निरन्तर ट्रेनिङ होइन क्याम्पको दौरान छौँ। सबै प्लेयरहरू सबै राम्रै अवस्थामा छ, मोटिभेट भएको छ। तसर्थ यसपालिको जुन यो तयारीको साथसाथै खेलाडीहरूले आफ्नो मेहनत, आफ्नो जुन वर्कलोड इन्डिभिजुअल सबै चिजले पोख्त छ। आशा छ त्यो पराजयको जुन भनौँ न त्यो पराजयको लागि अहिले यसपालिको जो राम्रोसँग त्यो मात्रै होइन कि अब अहिले थ्री नेसन छ, किर्गिस्तानसँग पनि खेल्नुपर्छ। त्यो राम्रो जो बेस्ट रिजल्ट, बेस्ट पर्फर्मेन्स दिनुको लागि मैले आशा छ मलाई चाहिँ।
नै लक्ष्य भनौँ न, त्यो फाइनल खेल्ने नै हुन्छ अथवा तपाईँ एक्सपेरिमेन्टमा पनि जानुहुन्छ, नयाँ खेलाडीलाई मौका दिने, के गर्नुहुन्छ होला?
त्यो सिचुएसन हेरेर हुन्छ होइन। अब लगभग त फर्स्ट अफ अल पहिलेको भोलिको म्याच म अब्जर्भ गर्छु, हेर्छु भोलिको म्याचमा कस्तो किसिमको त दुईवटा टिमले कस्तो किसिमको प्रदर्शन गर्छ, कस्तो रिजल्ट हुन्छ, को प्लेयर के छ त्यो अनुसारले म टिम सेटअप गर्छु।
किर्गिस्तानबारे केही नयाँ जानकारी, भनौँ नयाँ टिम हामीलाई के थाहा छ?
लगभग मलाई जानकारी भएअनुसार किर्गिस्तान लगभग 5-6 वर्षसँगै एउटै टिममा खेलिरहेको प्लेयरहरू छ होइन। त्यसमा अहिले अघि पनि भन्नुभयो 2जना नेसनल प्लेयर छ, 4जना अन्डर 19को प्लेयर छ, 1जना प्रोफेसनल टर्कीमा खेलेको गोलकिपर कोच छ। र भन्नुपर्दा 2019मा हामी नेपालले अन्डर 19मा 2-0ले हारेको, 2009मा नेपालले 1-1मा होममा हामीले एक एक गोलले ड्र गरेको, र 2003मा म आफै पनि खेलेको थिएँ टिमसँग होइन नेपालमै। तसर्थ मलाई त्यो अलिकति केही जानकारी छ।
त्यही हामीले खासमा तयारी चाहिँ डिफ्रेन्ट टुर्नामेन्टको लागि गरेको थियौँ, वर्ल्ड कप क्वालिफाइङको लागि। बिचमा चाहिँ म्याचहरू पोस्टपोन भयो भन्दाखेरि चाहिँ प्लेयरहरूमा अलिकति भनौँ न मोटिभेसन चाहिँ अलिकति कमै थियो। तर अहिले अब बिचमा ठ्याक्क वर्ल्ड कप क्वालिफाइङ पनि पोस्टपोन हुनु अनि हाम्रो फ्रेन्डली भनौँ थ्री नेसन कप पनि हुनु, त्यसले गर्दा चाहिँ अलिकति प्लेयरहरूमा चाहिँ मोटिभेसन चाहिँ आएको छ। सो यसको लागि चाहिँ हामीले राम्रोसँग तयारी पनि गरेका छौँ। र मलाई लाग्छ सबै एकदम मोटिभेट छ जस्तो। धेरै पछि टुर्नामेन्ट हुँदैछ नेपालमा अनि हामी होम ग्राउन्डमा खेल्दैछौँ, एकदमै उत्साहित छौँ हामी सबै।
हुन त म पनि अब एकदम यङ एजमा नेसनल टिममा डेब्यू गरेको हुनाले त्यतिखेरको भनौँ न म्याक्सिमम् सिनियर दाइहरू हुनुहुन्थ्यो, तर त्यो टिममा चाहिँ हामी एडजस्ट हुन चाहिँ एकदम त्यो एउटा राम्रो माहौल थियो, होइन, माहौल चाहिँ एकदम राम्रो क्रिएट भएको थियो त्यतिखेर। सो अहिले पनि त्यस्तै छ जस्तो लाग्छ मलाई। प्लस अब टिम कम्पेरिजन गर्नुभन्दा पनि अहिलेको टिममा एकदमै यङ टिम छ हाम्रो चाहिँ, त्यो हिसाबले एकदमै भनौँ न हाई मोटिभेटेड टिम छ जस्तो लाग्छ। सो त्यही हो, राम्रो हुन्छ जस्तो लाग्छ।
बल्ल कस्तो छ हाम्रो डिफेन्स अलिकति इन्जुरीको देवेन्द्र रावल
इफेक्टिभ होइन, को इफेक्टिभ हुन्छ, कुन चाहिँ पोजिसन छ त्यो अनुसारमा खेलाउने भएर पनि गर्छ।
इन्जुरी चाहिँ कस्तो छ कि?
अब इन्जुरी पहिलो स्टार्टिङमा अब लगभग मैले त्यो यो इन्जुरीको हकमा अहिले पहिले पनि मैले जानकारी उहाँहरूलाई अवगत गराइसकेको थिएँ, तर लामो समयपछि इन्जुरीहरू केही हदसम्म स्टार्टिङमा 10-15 दिन दिनमै ट्रेनिङ सुरु गरेको दिनमै लगभग इन्जुरीको म्याक्सिमम् भइरहेको थियो। किनभने विगत यो 1.5 वर्षदेखि भनौँ न, 1 वर्ष 15 महिनादेखि निरन्तर रूपमा त्यो ट्रेनिङ गर्न नसकेको र खेलाडीहरू आफै पनि फिटमा नबसेको अवस्थाले त्यो स्टार्टिङ पिरियडमा अलिकति इन्जुरीले चाहिँ अलिक दुःख दिएको थियो। तर अहिले आएर सबैजना राम्रो फर्ममा छ, फिटनेस छ, राम्रो छ, ठिकै छ। आएको एक दुईजना बाहेक अरू सबै ठिक छ। अफिसियल त मैले पनि पक्कै पनि होइन। विमल घरती मगर, देवेन्द्र तामाङ, सुमन आर्य।
मेरो विचारमा चाहिँ एज अ प्लेयर भएपछि लाइक अब डिफ्रेन्ट पोजिसन खेल्न सक्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। सो त्यो हिसाबले चाहिँ कोचले मलाई जुन ड्युटी दिनुहुन्छ त्यो ड्युटी चाहिँ मैले पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो कोचले जहाँ युज गर्नुहुन्छ म त्यही कम्फर्टेबल हुन्छु।
अब त्यो चान्सेस भन्दा पनि मैले चाहिँ यसपालिको जुन यो थ्री नेसन कपको लागि एउटा मैले भने अघि पनि यो वर्ल्ड कपको जुन प्रिपेरेसनको म्याच भएको बेला यसमा यो रिजल्ट नै ओरिएन्टेड गर्नु होइन, बेस्ट पर्फर्मेन्स दिने होइन, पर्फर्मेन्सको त्यो गर्ने त्यसमा टार्गेट छौँ। बेस्ट पर्फर्मेन्स आइसकेपछि रिजल्ट त अटोमेटिकली त्यो आइहाल्छ। तसर्थ हामीले यो रिजल्ट हामी यो जित्छौँ नै यो हार्छौँ भन्ने भनेदेखि बेस्ट पर्फर्मेन्स दिउँ पहिला होइन, राम्रो पर्फर्मेन्स दिएर नेपाली जनतालाई यसपालिको थ्री नेसन कपमा राम्रो खुसी पार्ने चाहिँ एउटा प्रदर्शन गरौँ, त्यही नै पहिलो लक्ष्य हुन्छ।
कि हाम्रो छलफल भएको छ टिममा
त्यस्तो अहिलेसम्म त्यस्तो केही भएको छैन। उसले खेलुन्जेलसम्म उसको पर्फर्मेन्स दिनु सकेसम्म त्यो हेरिन्छ होइन, त्यस्तो अहिले छलफल भएको छैन। अब भयो भने पनि अब हेरेर त्यसमा निर्धारण गर्न सकिन्छ।
त्यस्तो प्लानहरू हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
अब त्यो अब प्लेयरको पनि हुनसक्छ, म्यानेजमेन्ट अब हेरेर गर्न सकिने अवस्था छ।
हेर हेर संसार छ कत्रो, हातमा अट्ने जादु जत्रो। समाचार अफ वर्ल्ड एन्ड मेट्रो सब